उहाँलाई नै यो लगाएर उद्घाटन गर्ने।
उदाहरण गर्ने हुनुहुन्छ।
ल खोल्नु।
गराउँछ, टान्टी गराउँछ, के के हुन्छ होइन।
सिंहदेवी मन्दिर निर्माण उपभोक्ता समिति निर्माण चाहिँ गरिसकेका छौँ। ऐतिहासिक पुरातत्व बोकेका उहाँहरूलाई चाहिँ हामीले खोज्नुपर्छ र स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको पनि यसमा ध्यान जाओस्।
यो चाहिँ ढोके हो है।
हो।
पल्लो यो चाहिँ सिंहदेवी, पल्लो चाहिँ सातकन्या हो।
दर्शक यति बेला चाहिँ मैले अघि पनि भनेको थिएँ तपाईँहरूलाई, यो धरान ४ परेको रहेको जुन 14 नम्बरमा भएका सिंहदेवी मन्दिर, त्योभन्दा पहिला सुरुवातीमा उत्पत्ति भएका सिंहदेवी मन्दिर चाहिँ यसलाई मानिन्छ र खासको यसको किंवदन्ती के हो त्यो बारेमा हामी यहाँका पुजारीसँग पनि कुरा गर्नेछौँ, खास यसको अस्तित्व के हो भन्ने विषयमा।
देशी हिँड्ने फोहोर बसिरहनु, त्यहाँदेखि के गरौँ भने त्यहाँदेखि यहाँ ल्यायौँ।
हजुर।
यो कति 34 सालमा ल्याएको यहाँ सुरु गरेको चाहिँ 34 सालदेखि हो।
ए यहाँनिर।
हुन्छ पहिल्यैदेखि नै जुजुबाजेदेखि नै पालादेखि नै यो भएको सिंहदेवी हो। त्यसलाई अहिले पो त्यति साह्रो थिएन। पहिले त अलिकति जुठो भनेर बाख्रा निस्केर गाई खान्थ्यो, बाख्रा खान्थ्यो होइन।
ए यहाँ बाघ पनि निस्किन्थ्यो?
तर कि यो राजमार्ग आएपछि अलिक गिमा हल्लाबाला अलिक अरू अरू नोक्सान गर्नु थाल्यो। अहिले त के भने पहिरो जानु थाल्यो। अब के भने यहाँ माथि एकजना के छ भने को यतापट्टि टोइलेट छ, अलिक जुठो देखिन्छ अरे। अस्ति धामी पनि ल्याएर देखाएको तिमीहरूको सिनमा टोइलेट छ, सानो लाउनु भन्दैछ। त्यसले गर्दाखेरि हामीले किनकि यो मर्मत भनेको पहिले पनि एकचोटि ढुङ्गाको कम्पाउन्ड पनि साथीभाइ सहयोग गरेर गऱ्यौँ, तर यति सानो नै थियो यहाँदेखि। त्यहाँदेखि यो भनेको निकै नै भयो सहयोग। पोहोर फेरि बाँसले पनि कम्पाउन्ड गऱ्यौँ,
हजुर।
किनकि यहाँ के कस्तो आउँछ भने यो माटाहरू निस्किन्छ नि, कोही न कोही माटाहरू किन आउँदो रहेछ भने यहाँ सातकन्या पनि छ कि कन्यामा।
माताहरू। हजुर।
त्यो कन्यामा चाहिँ के हो भने उनीहरू कोही कोही त कन्यामा नै गएर मन्दिरमा गएर उ गर्नुपर्ने छ कि। त्यसले गर्दा बेसी चाहिँ किनकि यहाँ आउँछ भने सातकन्या छ, सातकन्यामा आएर
यो सातकन्या पनि यहीँ नै?
यहीँ नै छ, यहीँ नै, यहीँ छ।
यहीँ नै हुनुहुन्छ।
त्यहाँ ऊ त्यहाँ ऊ पल्लोपट्टिको
यहाँनिर अलिकति जाउनु पर्छ। खास यसको किंवदन्ती चाहिँ के हो बाजे?
यो चाहिँ के, यो यताको चाहिँ ढोके हो,
यता आउनु न बाजे।
यो चाहिँ ढोके हो है।
हो।
पल्लो यो चाहिँ सिंहदेवी, पल्लो चाहिँ सातकन्या हो।
यो एउटा मन्दिर छ, सिंहदेवीको एउटा मन्दिर छ भनेर जानकारी गराइसकेपछि हामी त्यहाँ स्थलगत रूपमा केही साथीहरूलाई लिएर अध्यक्षज्यूको नेतृत्वमा हामी त्यहाँ पुगेका थियौँ र यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ र पुनर्निर्माण गर्नुपर्छ भन्ने उद्देश्यका साथ लागि परिरहँदाखेरि त्यही दिनबाट नै होला सम्भवतः धेरै दाताहरूले चाहिँ सहयोग पनि दिन थाल्नु भएको थियो र अहिले त्यो मन्दिर क्षेत्रमा, त्यो परिसरमा चाहिँ एकदमै तीव्र गतिमा कामहरू भइरहेको भन्ने जानकारी पनि हामीले पाइरहेका छौँ र यो आउने वैशाखको 18 गते चाहिँ त्यसको भव्य रूपमा उद्घाटन पनि हुने तयारी भइरहेको छ र पक्कै पनि हामी सबै लागि परेका छौँ। यहाँका स्थानीयदेखि लिएर यहाँका जनप्रतिनिधि, वडा अध्यक्षज्यू स्वयं लागि परिरहनु भएको छ। सबैजनाको सक्रियतामा यति बेला चाहिँ यो सिंहदेवी मन्दिरलाई पुनर्निर्माण गर्नका लागि, पुनरुत्थान गर्नका लागि चाहिँ यति बेला सबै लागि परिरहँदाखेरि हामी श्रम संस्कृति पार्कमा रहेको फोटो स्टुडियोबाट हामी सञ्चालकहरूबाट चाहिँ केही थान टी सर्ट सिंहदेवी मन्दिरको लागि भनेर हामीले यहाँ हस्तान्तरण गर्न गइरहेका छौँ र अध्यक्षज्यूको हातबाट नै हामी त्यो गर्नेछौँ। राजदाई यता हुनुहुन्छ, राजदाईलाई पनि यता बोलाउन चाहन्छु। उहाँ पनि हाम्रो संस्कृति पार्कमा रहेको फोटो स्टुडियोको सञ्चालक हुनुहुन्छ र यसरी नै हामी सबैजनाको उपस्थितिमा हामी अब टी सर्ट हस्तान्तरणतिरै लागौँ।
यो चाहिँ
सिंहदेवी मन्दिर सौजन्य भनेर त्यहाँ लेखिएको छ। अगाडिपट्टि पनि लोगो रहेको छ सिंहदेवी मन्दिरको। ठ्याक्कै हाम्रो यो चाहिँ हामीले त्यो दिन खिचेका थियौँ जुन दिन हामी अध्यक्षज्यूको नेतृत्वमा हामी भिजिटमा आएका थियौँ। यो मन्दिर
यो चाहिँ अध्यक्षज्यू कहाँ जानुभयो? हाम्रो मन्दिर व्यवस्थापन समितिको अध्यक्ष एउटा चाहिँ
त्यो सातकन्यामा त्यहाँ के आउँछ भने त्यहाँ आइरहन्छ। यहाँ यो मन्दिरमा गर्नुभन्दा यो कन्यामा बढी आउँछ मान्छे।
ए कन्यामा चाहिँ।
कन्यामा के भने आइरहन्छ, चढाइराख्छ, के के हो। यहाँ कामले कामले पनि पो बस्छ, यहाँ आउँछ। यो कन्यामा चाहिँ बढी छोरी आउँछ गर्नु यहाँ शरण लिन चाहिँ।
यो पहिलो सिंहदेवी मन्दिर चाहिँ खास यो हो, पछि सारेर चाहिँ विजयपुरतिर लगेको भन्छ नि बाजे।
ए यो भनेको तल हो, के न के पहिला यहाँबाट तल बोठोकी बुढो भनेर तपाईँले चिन्नु पनि हुन्न होला है। त्यसले के भने उसले देवी देवता मान्ने मलाई टाढो भयो भनेर यहाँ तल लगेको थियो है।
हो।
त्यही त अब के के त्यो अघि उसले भन्यो नि, के जति मूर्ति निस्किएको छ, के जति कसले लग्यो भन्ने कुरो भयो नि। यहाँ तल थियो, तल के भने पहिरो गएर अहिले केहीभित्र गर्दैछ, केहीभित्र
यो बाजे पूजा चाहिँ दिनैपछि गर्नुहुन्छ या वर्षमा एकचोटि के छ?
वर्षमा।
वर्षमा एकचोटि। यो मन्दिर दिनैपछि पूजा गर्नु मिल्छ मिल्दैन के छ बाजे यसको?
ए किनकि अब यसो हानमा चाहिँ होइन, धुप गरेर त हुन्छ नि।
हानमार चाहिँ वर्षमा एकचोटि गर्नु पर्यो।
आज किनकि यो सिंहदेवीले पनि साह्रो भोग नदिउँ न फालफालो दिउँ, यहाँ ढोकेले चाहिँ मात्रै हानमार गरौँ भनेर ऊ पनि भयो है। हजुर, किनभने ऊ बेसी नै जुठो पऱ्यो। अब के भने पाठा ल्याइन्छ, कोही कस्तो हुन्छ कोही कस्तो हुन्छ, त्यसले गर्दा अलिक फोहोर बस्छ भन्ने कहानी पनि सुनिँदैछ अब होइन। त्यसले गर्दाखेरि वर्षक फालफोले हुन्छ भने त्यसले त फालफोले गरौँ।
अलिकति बताइदिनुहोस् न, अब थान देवी थान भनेपछि अलिक शक्ति बसेको पनि हुन्छ भन्छन् होइन?
यो किन शक्ति त भने नि अघि नै भने, शक्ति भनेको पहिले त के हुन्थ्यो भने अलिकति जुठो पर्ने बित्तिकै बाघ निस्किन्थ्यो, बाख्रा खाने।
अहिले पछिल्लो समय चाहिँ त्यो छ कि छैन?
अहिले पनि पिराउँदैछ, पिराउँदा कहाँ कहाँ भिर पहिरो जान्छ, घरि के हुन्छ कहाँ के हुन्छ है।
ए पिराउँछ, पिराउनु चाहिँ।
अब के न के हाम्रै गाई खाएकै हो, बाख्रा खाएकै हो। यहाँ तल बुढोको एकजना के हो भने त्यति बेला त्यहाँ थियो, एउटा कुखुरा ल्याएको थियो चराउनु है। के भयो भने पटक चराइसकौँ, पछि ल्याइ पुऱ्यायो। त्यहाँनिर त के गर्यो भने होइन आगो ठुलो गरेर ल्याउँछु भनेर लग्यो। त्यहाँनिर त के भयो भने लग्यो, उसको त ठुलो एक वर्ष ठुलो भयो नि, साटेछ। ए बाघ निस्केर उसको बक्रा 13वटा मारिदियो।
त्यो रियल?
रियली हो नि। त्यस्तो त्यस्तो गर्थ्यो। तर अहिले चाहिँ के नहुने, ऊ किनकि यता हान्ती गराउँछ उता हान्ती गराउँछ, के के हुन्छ होइन।
उहाँलाई नै यो लगाएर उद्घाटन गर्ने।
उदाहरण गर्नुहुन्छ।
ल खोल्नुहोस् त्यो भेष।
अनि यो चाहिँ ठ्याक्कै यो मन्दिरकै सबै छ है।
लु लु त लु, यो प्रचार प्रसारमा यसलाई
ल ताली बजाइदिउँ सबैले। ल है त, सिंहदेवी मन्दिर भनेर हामीले यहाँ राखेका छौँ। त्यसै गरी हामीसँग अरू पनि टी सर्टहरू छ, छवटा होइन, छवटा टी सर्ट चाहिँ हामीले आज सौजन्य गरेका छौँ।
तपाईँहरू सञ्चालक समितिलाई चाहिँ
विष्णु फोटो स्टुडियो, श्रम संस्कृति पार्क, यहाँ हाम्रो नजिकै ओसो क्षेत्रमा रहेको छ। धरान 13 र 20 को सीमानामा रहेको यो पार्कमा हामी एउटा सानो व्यवसाय चलाएर बसिरहेछौँ। श्रम संस्कृति पार्कमा आउने पर्यटकहरूको लागि, घुम्न आउने पर्यटकहरूको लागि चाहिँ विशेष गरी एउटा मायाको चिनो स्वरूप उहाँहरूले त्यहाँको सम्झना लान खोज्नुहुन्छ। त्यहाँ फोटो भिडियोहरू बनाएर लान सक्नुहुन्छ, फ्रेमहरू बनाएर लाने उद्देश्यका साथ हामीले चाहिँ त्यहाँ गरेका छौँ। र यो मन्दिरको लागि हामीले यो टी सर्ट पनि हामी आफै छाप्छौँ। हाम्रो आफ्नै ठाउँमा छापिएको यो टी सर्ट पनि आज यो मन्दिरको लागि हामी सौजन्य गर्न पाउँदाखेरि एकदमै हर्ष उल्लास भएका छौँ। र अब अध्यक्षज्यूलाई थोरै यस विषयमा आफ्नो धारणा साथसाथै यो मन्दिरको बारेमा जानकारी गराइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद अशोक भाइ, अनलाइन मिडिया प्रणालीका सचिवज्यू। यो सिंहदेवी मन्दिर वास्तवमा वडा कार्यालयमा बसेर हामी छलफल मात्रै गरेका थियौँ। मलाई गोपाल सरले चाहिँ यहाँ पुरानो मन्दिर रहेको र त्यो मन्दिरको व्यवस्थापन गर्न सकिएन, हामीले कसरी चाहिँ यसको व्यवस्थापन गर्न सक्छौँ, के गर्न सकिन्छ लु न नेत्रजी भन्नुभयो। लु त्यसो भए मिडिया साथीहरूलाई म खबर गर्छु, त्यसपछिबाट त्यहाँ पुगेर हेरौँ र यसलाई के गर्न सकिन्छ लागौँला भनेर भनेको थिएँ। त्यो अनुरूप आज हामीले चाहिँ सिंहदेवी मन्दिर निर्माण उपभोक्ता समिति निर्माण चाहिँ गरिसकेका छौँ। त्यसमा विधिवत रूपमा 4 नम्बर वार्ड भए तापनि 13 नम्बर वार्डको पनि चाहिँ दायित्व हो र यो हामीले नै अपनत्व लिनुपर्छ भन्ने उद्देश्यका साथ त्यो समिति बनाएर अहिले हाम्रो राजन सरको चाहिँ अध्यक्षतामा मन्दिर निर्माण समिति चाहिँ भएको छ। र पहिलो चरणमा के गर्ने भन्ने कुराहरूमा हामीले त्यहाँ छलफल गरिसकेपछि अहिले मन्दिर रहेको ठाउँमा चाहिँ बाउन्ड्री बनाउनु पर्छ भनेर चाहिँ त्यसलाई चाहिँ अहिले तपाईँको चाहिँ गाह्रो उठाइसकेका छौँ। अब त्यसमा तार जाली र चाहिँ हामीलाई 2 इन्चीवाला पाइपको आवश्यकता रहेको छ। लगभग लगभग 27 पिस चान्चुन चाहिँ चाहिएको छ। अब त्यो सँगसँगै रेलिङमा रङ रोगन गर्नेदेखि लिएर त्यो दिन अझ पहिलोचोटि हाम्रो अशोक भाइले त रु 5000 पनि उपलब्ध गराउनु भयो। उहाँले उपलब्ध गराएकै पैसाबाट हामीले लेटर प्याड स्ट्याम्पदेखि लिएर सहयोग रसिद पनि चाहिँ हामीले चाहिँ छापिसकेका छौँ। त्यसलाई अब चाहिँ अलिकति दायरा बढाउनु पर्ने भएको छ र केही कृषि बजारका साथीहरूले प्राय यो मन्दिरका लागि भनेर थुप्रैले सिमेन्टीहरू चाहिँ उपलब्ध गराउनु भएको छ। बालुवा पनि चाहिँ हामीले त्यही हिसाबले चाहिँ बालुवा पनि एक टिप्पर बालुवा झारेर र अरू सबै श्रमदानबाटै यहाँ चाहिँ गाउँलेहरू सबै लाग्नु भएर यहाँ बोक्नलाई अलि अप्ठ्यारो छ। यहाँबाट माथि झारेर त्यहाँबाट फेरि बोकेर मन्दिर स्थानसम्म पुग्नुपर्ने अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि मन्दिरमा अहिलेसम्मको प्रगति हेर्दा छोटो समयमा राम्रै हिसाबले चाहिँ मन्दिरको प्रगति चाहिँ उ भएको छ। र आउँदै गरेको यो 18 गते चाहिँ पूर्णिमाका दिन त्यहाँ चाहिँ भव्य पूजा हुन्छ। पूजालाई चाहिँ सभ्य र भव्य रूपमा सम्पन्न गर्नका निमित्त मन्दिर निर्माण समितिले सबैलाई आह्वान गर्नुहुनेछ। यदि कसैले त्यो त्यहाँबाट छुटेमा पनि यो तपाईँहरूको मिडिया मार्फत सुन्नुहुनेले सिंहदेवी मन्दिर एउटा ऐतिहासिक पृष्ठभूमि बोकेको, हिजो तपाईँको चाहिँ के अरे चाहिँ 32 34 सालमा यो धरान धनकुटाको बाटो खोल्दै गर्दा त्योभन्दा पहिले चाहिँ पुर्खौँ पुर्खाले चाहिँ तपाईँको सिंहदेवी मन्दिर पूजाआजा गर्दै गर्नुभएको र प्रकृति प्रकोपका कारणले केही बेला चाहिँ कोही ठाउँमा चाहिँ तपाईँको चाहिँ पहिरो गएका कारणले त्यहाँ चाहिँ विनाश भएका कारणले गर्दाखेरि पनि र यो यातायात चलिसकेपछि त्यो सिंहदेवी मन्दिरको चाहिँ वास्तवमा खोजी कार्य अलिक कम भएको हो कि मात्रै सीमित उहाँहरू बस्तीवासीलाई मात्रै चाहिँ थाहा भएर अरू चाहिँ त्यति चाहिँ उ नभएको जस्तो चाहिँ फिलिङ भएको छ।
हेलो हेलो, हजुर, म यहाँ मिटिङमा छु, सानो मिटिङमा छु, मिटिङमा।
त्यसले गर्दाखेरि अहिले यो मिडिया मार्फतै हामीले चाहिँ प्रचार प्रसार गर्ने काम गरिसकेपछि अहिले प्राय धेरैले सिंहदेवी मन्दिरको चाहिँ पहिलो इतिहास भनेको चाहिँ यहीँ रहेछ। हामीले सुन्दा पनि यहाँको चाहिँ लगेर सिंहदेवी चोकमा राखेको चाहिँ पुरानो पछि चाहिँ बनाएको भन्ने कुरो बुझिएको छ। अब यहीँ हुनुहुन्छ त्यो मन्दिर सम्बन्धीको चाहिँ ज्ञान हुनुभएको बुवा यहीँ हुनुहुन्छ। अब त्यहाँ फोहोर मैला भयो भने त्यतिखेरको समयमा बाघ निक्लिन्थ्यो अरे। अब यतापट्टि चाहिँ दुधकुण्ड भनेर चाहिँ अहिले चाहिँ पोखरी रहेछ। त्यो पोखरीको इतिहास हेर्दाखेरि जाडो महिनामा तातो पानी आउँछ भनेपछि त्यो यस्ता यस्ता ऐतिहासिक कुराहरू चाहिँ भएका उसमा कम्तीमा पनि यसको संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यका साथ लाग्नु भएको छ। र यहाँ लाग्नका निमित्त अनलाइन मिडिया प्रणालीका साथीहरू सबै लाग्नु भएको छ। विशेष गरी अशोक भाइलाई धन्यवाद दिन चाहन्छु। त्यहाँ गएर माथि गएर रिपोर्टिङ गर्ने बित्तिकै उहाँ देवीको शक्ति हो कि के हो, ल फ्याट्टै उहाँले के भन्नु, ल मेरो तर्फबाट 5000 मैले दिने भनेर तुरुन्तै ल्याएर दिनुभएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु, किनभनेदेखि कम्तीमा यस्ता पुरा।
अब ठिकै छ। अब यसको पछिल्लो समयमा चाहिँ
अहिले खाँदै पनि छ होला सिकार बास, उनीहरूको बाख्राहरू खाँदैछ।
कुकुरले
बाख्रा साथ कुकुर निस्किएको छ,
त्यो कुकुरले चाहिँ बाख्रा खाँदैछ।
बाख्राहरू खाँदैछ।
ए निगाले बाघ त होइन, त्यो
खोइ बाख्रै भन्छ, ए कुकुरै भन्छ, कुकुरै।
कुकुर नै भन्छ। अनि त्यसलाई खोज्दा कहीँ भेटिन्छ कि भेटिन्छ?
खोइ एउटा त कहिले पोहोर माऱ्यो होइन र, एउटा मार्यो कुकुर, पोहोर माऱ्यो होइन एउटा कुकुर।
एउटा सकिएन। कुकुर गाईहरू टोकेको बेला चाहिँ त्यसलाई मार्नुलाई खेदाएको सकिएन नि।
कुकुरले नै।
त्यस बेला चाहिँ।
कहाँ बाउले
अनि बा अब त्यो तातो पानी चाहिँ कस्तो हुन्छ?
पानी त्यही त अहिले तातो पानी कुवामै हो होइन, के के कुन मन तातो हुन्छ नि, मन तातो।
उम्लेकै जस्तो हो कि मन तातो हो? ल हामी त्यतापट्टि जाउँ न ल।
ल त्यो त ए हो, किनकि जाडो महिनामा नुहाउनु पानी तताउनु पर्दैन।
ए त्यस्तो ठाउँ बिहानै
तर बिहानै है, बिहानै चाहिँ जाडो महिनामा चाहिँ के आउने, अब पहिला भनेको कहाँ पानी तताउनु, यहाँ आयो बिहानै आयो नुहाउन सक्ने के पानी।
एकचोटिमा कति नुहाउन सकिन्छ?
अब के त्यति बेला कुवामा हो, कुवा हो नि, निस्किने धारा त होइन नि।
कतिजना? ए कुवा हो।
ल हामी चाहिँ अहिले
दर्शक, अहिले यति बेला चाहिँ यहाँ तातो पानी निक्लिन्छ हुन्छ हिउँद महिनामा भन्ने एउटा यहाँको किंवदन्ती रहेछ। यति बेला पुजारी बासँग हामी त्यो कुवातर्फ तपाईँहरूलाई जानकारी गराउनको लागि सत्य तथ्य के हो भन्ने हामी देखाउनको लागि हामी जाँदैछौँ।
के को बोट छ त यो?
यो तारा फुल हो।
अहिले चाहिँ यसो पानी चाहिँ रहेछ, तर
रक्षा गर्ने भनेर पनि किंवदन्ती रहेको छ। र यहाँ चाहिँ हामी फेरि आज आइपुगेका छौँ। अस्ति पनि आएर
उयो के भने अब खानु छोडियो, गाईबस्तु छैन। पहिला त ठुलो कुवा थियो,
ए पहिले चाहिँ ठुलो कुवा थियो,
कुवा नि अब खाने पनि पऱ्यो, गाईबस्तु खाने, आफू नुहाउने।
यहीँ नै हुन्थ्यो।
यही हो।
अहिले यो पुरिएर यस्तो
पुरेर अझै बनाउने यो बनाउनु पर्ने छ कि यही हो, यही।
यही हो बाजे तातो पानी हुने ठाउँ। यो हिउँदको महिनामा मात्रै, जाडो महिनामा
जाडो महिनामा किन बिहान चाहिँ भनौँ एक्जाममा त भनौँ सकिन्छ नुहाउनु।
जाडो हुन्छ।
मजाले।
अब यही नै हामी जाडो महिना आयो बिहान।
तपाईँहरू यही ठाउँमा नुहाउनुहुन्थ्यो?
पहिला अब कहाँ नि अब आएर पो धारा त पहिला त बोकेरै खानु पर्ने, यहाँ बोकेरै लान्थ्यो खानु।
तर अहिले पनि यहाँ तलतिर एउटा पानी उता लगेको रहेछ नि तल होइन, एउटा सानो पाइपमा।
लगिरहेछ। पाइपमा लिएरै लगेछ त यहाँ पानी लगिरहेछ।
यसलाई खोताल्यो भने, खोल्यो ठुलो बनायो भने पानी हुन्छ यहाँ।
यहाँदेखि यसो उँभो साह्रो नखोल ल, यसरी सानो त्यो बनाउनु अब के भने
यसलाई अलिकति राम्रो बनाइराख्दा त राम्रो हुन्थ्यो होला नि होइन र?
हो त्यही बनाउनेमा पनि छ नि, यो बनाउनु योजना छ यो बनाउने।
ए बनाउने योजना छ। ल।
पुरानो ऐतिहासिक पुरातत्व बोकेका उहाँहरूलाई चाहिँ हामीले खोज्नुपर्छ र स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको पनि यसमा ध्यान जाओस् र यो मन्दिरको प्रगतिको कामनासहित मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।